So hello guys, welcome back to another special video with a special friend Pawan Bhandari aka Kale Panda. So right now म चाहिँ कम्पनीतिर जाँदैछु, किनकि लास्ट टाइम मेरो ट्रेनिङ थियो। ट्रेनिङ चाहिँ मेरो पास भयो भनौँ।
शाबाश बेटा, बहुत बढ़िया।
अब पास भइसकेपछि चाहिँ कम्पनीले के भनेको छ भने अब त आइज तँसँग कन्ट्र्याक्ट गर्नुपर्ने छ, कन्ट्र्याक्ट गरिसकेपछि अब त काममा लिगल हुन्छ भनेर भन्नुभएको छ। अनि त्यो काम गर्नुको लागि चाहिँ कन्ट्र्याक्टमा के के हुन्छ भनेर चाहिँ अब त्यही बेलामा भन्छु भनेको छ। सो त्यही साइन गर्नको लागि चाहिँ अहिले म घरबाट अब कामतिर जाँदैछु। सो तपाईँहरूलाई मैले भनिसकेको थिएँ,
नहीं।
मेरो कम्पनी चाहिँ क्याफे नेरो कम्पनी हो होइन। म चाहिँ बारिस्टाको लागि आएको हो। एन्ड बारिस्टाको चाहिँ कस्तो ट्रेनिङ हुँदो रहेछ नि, 3 डेजमा सुरुको दिनमा चाहिँ कम्पनीको बारेमा ट्रेनिङ हुँदो रहेछ होइन।
अच्छा, हमको सिखा रिया है।
कम्पनीमा कसरी ग्रिट गर्ने, कसरी सर्भिस गर्ने, के हो, कस्तो टाइपको हो, कहाँबाट आएको, त्यस्तो हुँदो रहेछ। अनि त्यसपछि सेकेन्ड दिनमा चाहिँ के भयो भने हाम्रो प्र्याक्टिकल जुन चाहिँ रेसिपी हुन्छ नि कफीहरू बनाउने हो, त्यो रेसिपीको बारेमा हुँदो रहेछ। एन्ड थर्ड डेमा चाहिँ के हुँदो रहेछ भने त्यो सबै रेसिपीको बारेमा फेरि के कसरी गर्ने एकचोटि रिक्याप गराउने रहेछ क्या। सो उनीहरूले चाहिँ के भन्यो भने अब चाहिँ ल त पास हुन्छस्, अब चाहिँ त काममा आउनुपर्छ
नहीं।
भन्नुभयो। अनि एक्स्ट्रा अलिकति के उनीहरूले भन्नुभयो भने तिमीहरूलाई यो बारिस्टा ट्रेनिङकै टी सर्ट लगाइराख्नुपर्छ र 30 to 45 डेजमा चाहिँ के हुन्छ भने तिमीहरूले चाहिँ एउटा इक्जाम हुन्छ, त्यही इक्जाम पास गर्नुपर्छ अरे क्या। अनि त्यो इक्जाम पास गरिसकेपछि चाहिँ जुन बारिस्टाकै टी सर्ट हुन्छ नि ब्ल्याक हो, त्यो चाहिँ तिमीहरूले लाउनु पाउँछ भनेर भन्नुभएको छ। सो let's चाहिँ 45 डेजसम्म के हुन्छ। सो मेरो 3 डेजको एक्सपिरियन्स अनुसारले चाहिँ तपाईँलाई म के भन्छु भने क्याफे नेरो कम्पनीमा चाहिँ स्टाफहरूले अलिकति राम्रै ट्रिट गर्दो रहेछ। जे होस् आउनेदेखिबाट नि अहिलेसम्म चाहिँ हुन्छ नि के कस्तो छ, के भयो सबै बारेमा बुझेर सोधेर होइन केयर गर्ने टाइपको जस्तो चाहिँ देखाउँदै हुनुहुन्छ। तर अब ड्युटी स्टार्ट भएपछि 1 मन्थ 2 मन्थमा चाहिँ उहाँहरूले चाहिँ कस्तो ट्रिट गर्छ भनेर त्यो चाहिँ अब हेर्नुपर्छ, बिस्तारै नै थाहा हुन्छ के कस्तो छ होइन।
बात तो सही है।
सुरु सुरुमा आउने बेलामा चाहिँ एकदमै राम्रो ट्रिट, यसरी यो गर त्यो गर होइन भनेर पुरै गाइड गर्नु भइरहेको थियो। अब हेरौँ के हुन्छ। सो हिजो अस्तिको भन्दा चाहिँ आज चाहिँ होइन मौसम एकदमै चेन्ज छ, हावा अलि धेरै नै चलिरहेछ। म आएको दिनदेखिबाट यस्तो चाहिँ थिएन, अलिक चिसै थियो, बट अहिले चाहिँ अलिक धेरै नै विन्डी टाइपको भइरहेको रहेछ क्या।
अच्छा,
सो गाइस तपाईँहरूले नि हेर्नु सक्नुहुन्छ होइन, हावा चलेर रुखहरू चाहिँ यस्तो भइरहेछ, पुरै हल्लिरहेछ मजाले है। आज डेन्जरै हावा चलिरहेछ, सायद सिजन चेन्ज भएर विन्डी सिजन चलेको हो कि है। सो यहाँ चाहिँ टाइमिङको भ्यालु गर्नुपर्छ भन्दै थिएँ होइन, तर म चाहिँ यहाँनिर अझै लेट भइसकेँ। 9:30 बजी बोलाएको थिएँ, अहिले नै यहाँ 9:10 भइसक्यो है। अहिले नै यहाँ 9:10 भइसक्यो। अब के गर्ने हो, अब फेरि आज नै गाली खान्छ। ट्रेनिङको सुरुको दिनमै 5 मिनट्स लेट भएको थियो, त्यो बेला पनि भने होइन अबदेखि ढिलो चाहिँ नगर, हप्तामा कहिलेकाहीँ एकचोटि दुईचोटि ढिलो भनेको छुट्टै हो, तर रेगुलर ढिलो गऱ्यो भने चाहिँ तिमीहरूलाई नै गाह्रो हुन्छ भन्दै थिएँ। सो आज सुरुको दिनमै कन्ट्र्याक्ट साइन गर्ने भनेर बोलाएको थिएँ होइन, आजको दिनमै लेट हुनुभयो। अब मेरो धेरै बेरसम्म टिक्ने चान्सेस चाहिँ छैन जस्तो लागिरहेको छ गाइस। सो यहाँनिर पुल पनि छ होइन, यो चाहिँ खोला आयो भने चाहिँ पानी आयो भने चाहिँ डेन्जरै हुन्छ होला क्या, तर हेर्दा दामी छ क्या। पुल पनि माछालाई खतरा क्या। यहाँनिर जे कुरा पनि कस्तो दामी लाग्ने क्या बाहिर आएपछि त है, आफू हिँड्ने बाटोदेखि लिएर मलाई जेसुकै हुन्छ नि खतरा लाग्दैन क्या।
बात तो सही है।
अब यत्तिकैको नेपालमा भएर त यो पुरै हुन्छ नि नेपालीहरूको डेस्टिनेसन हुन्थ्यो होला क्या घुम्न जाने भनेर, तर यहाँ त नर्मल जहाँ पनि त्यस्तै छ है, खासै केही छैन क्या। सो गाइज मेरो अगाडि चाहिँ यो लिमासोल मर्निङ भन्ने छ होइन, यहाँनिर चाहिँ सिपहरू आउने रोकिने टाइपको रहेछ, अनि हेर्दा नि रमाइलो टाइपको छ क्या। यहाँनिर पनि राम्रो छ ठाउँ, जो सिपहरू आउने रोकिने होइन, अनि तिनीहरूकै मान्छे प्यासेन्जरहरूको लागि नै यहाँनिर चाहिँ सपहरू खोलेको जस्तो छ क्या, धेरै नै सेल्स हुँदो रहेछ। सो होइन, आएको दिन यत्रो भयो। मैले चाहिँ नोटिस के गरेँ भने यहाँ चाहिँ होइन कफी सप चाहिँ एकदमै फेमस रहेछ क्या, जहाँ पनि कफी सप क्या, पाइलै पछि कफी सप। त्यस्तो बारहरू रेस्टुरेन्टहरू चाहिँ प्रायः कमै हुँदो रहेछ। सायद एउटा सानो आइल्यान्ड भएर होला साइप्रस, पुरै कफी सप मात्रै क्या। आमामामा, समुद्रको छेउमा आएको त के हो यो, हुरी बतास किन चल्यो भनेर त यस्तो भइरहेको रहेछ नि त, पुरै फ्लो क्या। आमा आमा, तपाईँले नि हेर्नु सक्नु हुँदैन, डेन्जरै हुँदो रहेछ रे गाइज। यस्तो भएर सुनामी आयो भने त के हुन्छ होला है, बिजोक हुन्छ होला। मासला हेर्दै म यहाँ डर लाग्ने क्या, जब एउटा हुरी बतासले त यस्तो हुन्छ भने होइन, भूकम्पै आयो भने त समुद्रमा मासला सुनामी आएर यहाँनिर डुबान हुन्छ होला एकैचोटि है।
Wow, very dangerous!
तर त्यस्तो सोच्नु हुँदैन, बी पोजिटिभ।
Okay.
यो त मैले फर्स्ट टाइम देखेर चाहिँ यस्तो लाग्यो होला नि, तर यहाँ रेगुलरको मान्छेलाई त प्रायः यस्तो फिल हुँदैन होला, सबैजना नर्मल्ली हिँडिरहेछ होइन, किनकि उनीहरूको लागि त नर्मलै होला नि त यो।
बात तो सही है।
आछु यहाँसम्म आयो यार पानी, टाइट हेर न ल, सोरमा डेन्जर छ ल। मा कसम यति हुरी नेपालमा आएको भए त मान्छेहरू त उडाउँथ्यो होला है, डेन्जरै भइरहेछ यार। सो गाइज म चाहिँ होइन क्याफे नेरो पनि अब आइपुग्न आँट्यो, 2 मिनट उता माथि छ, अनि म त्यहाँबाट अब निस्किनेछु कन्ट्र्याक्ट साइन गर्नको लागि होइन। तर हावा चाहिँ डेन्जर चलाएछ क्या, तपाईँले नि हेर्न सक्नुहुन्छ नि, आमामा जति नजिक आयो होइन उडौला यस्तो भइरहेछ क्या। समुद्रको फ्लो पनि हेर्नु नि त कस्तो दामी भइरहेछ हेर्नु त ल। सो गाइज होइन, अब म चाहिँ कन्ट्र्याक्ट साइन गर्नको लागि निस्किन्छु त्यहाँबाट, अनि तपाईँलाई त्यही बेलामा भेट्नेछु। Oh, how are you, my friend?
I'm good, and you? Today off?
Good. Yeah, today off. I'm going to sign, I don't know what contract. Okay, bye bye. Hello? I'm in Cafe Nero. Sorry? Okay. So guys, म चाहिँ गाडीमा चढिसकेको छु होइन। अब चाहिँ हामी जानेछौँ साइन हान्नको लागि। साइन चाहिँ के को लागि हो भने चाहिँ इमिग्रेसनको लागि रहेछ क्या, इमिग्रेसन भिसाको लागि। मैले कुरा गरेँ होइन, साइन चाहिँ के गर्नुको लागि हो भनेर कुरा गर्दाखेरि चाहिँ उनीहरूले भने क्या इमिग्रेसन भिसाको लागि हो, अहिले साइन हान्यो भने अब 5 मन्थपछि त चाहिँ इमिग्रेसन भिसा पाउँछ तैँले भनेर भन्दै हुनुहुन्थ्यो। सो अब त्यहाँ जानेछौँ, कन्ट्र्याक्ट साइन हान्नेछौँ, त्यसपछि फर्किनेछौँ। सो गाइज मैले चाहिँ इमिग्रेसन भिसामा साइन हानेर आइसकेँ होइन। अब
होइन होला के हो?
चाहिँ म घर जाँदैछु। अब मेरो खासै काम पनि केही छैन, आज मेरो डे अफ हो। अब यसो घरमा गएर रेस्ट गर्छु, तपाईँहरूलाई फेरि भेट्नेछु अर्को भिडियोमा। Bye bye.